फ्याफुल्ला सबैजनालाई welcome छ Dhanamaya YouTube channel and new video, new mukbang video है। आज चाहिँ कोदोको ढेँडो फेरि खान गइरहेको छु। साथीहरू हजुरहरू सन्चै होला, म पनि सन्चै छु भन्दै गम गम खाना थालिसक्यो मैले ढेँडो कोदोको। अब ढेँडो सुरु भइसक्यो नि त जाडोको है। म चाहिँ ढोको छेउमा बसेर खाना गइरहेको छु। मैले कालो कपडा लगाइदिएको, खोइ त्यस्तै देखेको छ, जस्तो भए पनि खाइदिनु हो, ढिलो भइसक्यो, भोक लागिसक्यो है साथीहरू। अनि न्यू जोडिनु भएको साथीहरू हुनुहुन्छ भने मलाई पनि कमेन्ट छोड्नुहोला, सब्सक्राइब गर्नुहोला। सबैजनालाई धेरै माया धेरै सम्झना भन्दै म मुकबाङ गर्न गइरहेको छु साथीहरू। ढेँडो, कोदोको ढेँडो, या सलादमा काँक्रो छ, अनियन प्याज, अकबरे खोर्सानी, अनि यहाँ साग भइगयो। अनि यहाँ चाहिँ मैले चिकन र बिन्स बोडी मिसाएको है आज गइरहेको छु साथीहरू। भिडियो के कस्तो हुन्छ हेर्दै साथ सपोर्ट माया दिनुहोला है त साथीहरू। सबैजनालाई धेरै माया धेरै सम्झना। ल खाना खान गइरहेको छु साथीहरू। म चाहिँ जहिले देब्रेले खान्छु फर्स्ट बाइट है, खानु होला हजुरहरू पनि। लु म खाएँ, मेरो खाना सेलाइसक्यो है त। कोदोको ढेँडो एकदम मिठो लाग्छ है। भिडियो कस्तो अलिक क्लियर आएको छैन हौ, म ढोको छेउमा बस्दैन। ए योहरू देखाएन रहेछ, यो भयो दही है, यो पानी खाना गइरहेछ। अचार पिरो रहेछ, टमाटरको अलिकति पिसेको, अनि यो चाहिँ चिकन र बिन्स बोडी मिसाएको है। सेलाइसक्यो साथीहरू हेर्नु। म खान्छु है साथीहरू, हेर्दै गर्नु ल। मिठो भएछ। अब त यहाँ त जाडो बढिसक्यो। मैले जाडोको लुगा छोडेको छैन, आज यही लुगामा मुकबाङ गर्दैछु। यो चाहिँ टमाटर अचार सादा बनाएको, मलाई त सादा मनपर्छ। चिकन मिठो छ। म चाहिँ साथीहरू छोराहरू पुर्याएर मुकबाङ गरेको है, म त भ्याउँदैन नि छोराहरूसँग यति खाना खाएर गएको आज। यत्रो खाना खाने मान्छेले छोराहरू पुर्याएर आएर तातो तातो ढेँडो पकाएर खाएको है। मासु चाहिँ बिहानै खानामा बनाएको।
डग बाहिर डग आएर बसेछ। ढेँडो खानु हो। सकायो। बोडी बिन्स आयो इङ्ग्लिसबाट के भन्छ, मस्टर्ड, मस्टर्ड कि मस्टर्ड भन्छ है, MUSTR mustard, BEANS beans होइन। पिरो मासु पिरो, अचार पनि पिरो, सबै पिरो मर। ल गाइस मैले फिनिस गरिसकेँ। साथीहरू मलाई चाहिँ पिरो मासु चाहिँ खटी खटी भएको मिठो लाग्छ। हुन्छ। चट्टी चट्टी खानुपर्छ। ल त्यत्रो खाना सिद्ध्याएँ। चट्टी चट्टी खानुपर्छ। मिठो छ नि त गाइस। मिठो सकेर चाहिँ एक्लै बोलेर खाना खाने मान्छे चाहिँ म है। मिठो छ। मिठो। ढिँडो खानु है साथीहरू, ढिँडो मोटाउँछ। कति मिठो। यसरी चाट्ने खानुपर्छ क्या। कम त मिठो छैन। दही भएपछि पानी चल्दै खान्छ। भित्तामा कालो लुगा लगाइदिएको त्यो मान्छे झऱ्यो। मिठो छैन त गाइस। सिँगान आउनु थाल्यो त्यो खोर्सानी। लु है, धनमा लास्टमा चाटेर खायो भन्नुहुन्छ होला। झन् मिठो पो हुँदो रहेछ। यसरी चाट चाटी खायो भने त मोटाउँछ अरे क्या। चाटेर खानु होला है खाना। म त ढोका छेउमा बसेर खाइरहेछ। लु मिठो छ साथीहरू। धनमायाको मुकबाङ के कस्तो भयो, धनमायाले कसरी खायो भन्दै प्रतिक्रिया दिनु होला कमेन्टमा। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट छोड्नु होला होइन। के गर्नु, मैले त प्ले अन मात्रै हुन्छ भिडियो, कोहीको त बसेर हेर्न पाउनु पर्यो साथीहरू, काम गर्नु पर्यो।
बच्चाहरू हेर्नु पर्यो, यताउति धाउधा हुन्छ। अब यति खाएपछि बच्चाहरूलाई खाजा बनाएर लाने होइन। आमामामा, धनमायाको काम त जता गए नि खाली त छैन नि गाइज, के गर्नु होइन, धेरै बोल्नु हुँदैन। अब खाजा बनाएर लाने बाबाहरूलाई, खाएपछि बच्चाले जसरी यसरी खेल्नुहुन्छ त। ल मेरो भिडियो के कस्तो भयो, धनमायाले कसरी खायो, के खायो, कसरी खायो, मिठो मानेर खायो कि मैले कसरी खायो भन्नु होला। अनि मेरो भिडियो यतिखेरसम्म हजुरहरूले हेर्नु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो मन परे like, comment, share and subscribe चाहिँ नगर्नु साथीहरू। मेरो भिडियोमा लाइक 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 कम हुन्छ, म जस्तो जुनसुकैको भिडियो लाइक नगरिकन हेर्दैन है, सेयर पनि गर्नुपर्छ बिस्तारै भिडियोहरू होइन। सेयर चाहिँ हातपत्त गर्नु, लाइक कमेन्ट चाहिँ अनिवार्य जहाँ पनि गर्छु। मेरोमा पनि लाइक गर्नु होला साथीहरू भिडियो होइन। धनमायाले खाइसक्यो, दही अलिकति बाँकी छ, यो पनि खाइदिन्छ। बन्दबास सक्यो होइन। आमामा सिँगान पनि आउँछ कि एकछिनमा। ल मेरो।